एक्लै हुँदा त अलिअलि गुनगुनाउने गर्छु कहिलेकाहीँ, बाथरुम सिङ्गर भनिन्छ नि, तर भिडियोमा भने गाउने आँट आएन, त्यही भएर वाचन गर्ने कोसिस गर्दैछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताई हे राष्ट्रका बटुही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखी सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। डाक्टर विश्वनाथ बरालको शब्द तथा सङ्गीत अनि गायक शिशिर योगीको स्वर भएको यो गीत सम्भवतः प्रत्येक नेपालीको मनमा बसेको छ र हामी प्रत्येक नेपालीले सुनेका पनि छौँ। 2007 सालको प्रजातन्त्र स्थापनापछि आफ्नो भाग्य विधाताको रूपमा हामीले एउटा मानिस नै खोजिरहेका छौँ। राजा महेन्द्र, राजा वीरेन्द्र, बीपी कोइराला, मनमोहन अधिकारी, गणेशमान सिंह, मदन भण्डारी, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउपा, केपी ओली लगायत धेरै नेताहरूलाई हामी नेपालीहरूले एउटा मानिसको रूपमा हेऱ्यौँ। उनीहरूमध्ये कतिपयले अवसर पाएर पनि अपेक्षा अनुसारको काम गर्न सकेनन्, कतिपयले अवसर नै पाएनन् अनि केही भने परीक्षित हुनु अघि नै षड्यन्त्रपूर्वक ढङ्गले मारिए। अझै पनि नेपालमा केपी ओली, देउपा र प्रचण्डलाई त्यो एउटा मानिसको रूपमा हेर्ने लाखौँ नागरिक छन्। अर्कोतिर रवि लामिछाने, बालेन, कुलमान घिसिङ, हर्क साम्पाङ, सीके राउत, रेशम चौधरी, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन लगायत धेरैलाई एउटा मानिसको रूपमा हेर्ने पनि लाखौँ नागरिक छन्। नमस्कार, म सुमन बराल। आजको भिडियोमा म नेपालमा इमान्दार नेतृत्वको उदय सम्भव छ वा छैन भन्ने कुरामा केन्द्रित हुनेछु। हजुरहरूको नजरमा त्यो एउटा मानिस को हो? अन्तिमसम्म हेरेर हजुरहरूको धारणा कमेन्ट गरिदिनु हुन अनुरोध गर्छु। प्रजातन्त्र, राजतन्त्र, गणतन्त्र, बहुदल, एकदलीय शासन लगायत अनेकन शासन पद्धति र प्रणाली हामीले नेपालमा अपनायौँ। संविधान नै 7 पटक लेखिसक्यौँ, तर व्यवस्था फेरिए पनि मूलभूत रूपमा हामी नागरिकको अवस्था भने फेरिएन। भारत बेलायतमा मात्र होइन, रसियाको लागि समेत भाँडाको सेना हुन हामी नेपाली जानुपर्ने बाध्य अवस्थामा छौँ। महिनौ जङ्गल हुँदै जोखिमयुक्त बाटोबाट अमेरिका र युरोप छिर्न अझै पनि हामी नेपाली चालिसौँ लाख तिर्न तयार हुन्छौँ। भारतमा मात्रै होइन, खाडी र अफ्रिकी देशहरूमा समेत हाम्रा नेपाली चेलीहरू बेचिने गरेका छन्। घरेलु कामदारको रूपमा आधुनिक दास बन्नेदेखि जबरजस्ती यौन धन्दामा पनि धकेलिएका छन्। सत्तामा हुनेले आफ्नो नागरिकलाई कहिले नक्कली शरणार्थी बनाएर त कहिले नक्कली टुरिस्ट बनाएर बेच्ने गर्छन्। अलिकति विकसित देशले सहज भिसा दिने हो भने देश लगभग खाली हुने अवस्थामा छ। नेपालमा कुनै पनि आधारभूत आवश्यकताको ग्यारेन्टी छैन। दिनदिनै वैदेशिक रोजगारका नाममा ठगिएका घटनाहरू समाचारहरूमा आउने गर्छन्, तर ठगिने र ठग्ने क्रम रोकिँदैन। दुःख लाग्ने कुरा, यसरी श्रम शोषण हुने गरी विदेशमा ठग्नेहरू नेपाली दलाल नै हुन्छन्। अझ दुःख लाग्ने कुरा, नेपालीलाई संसारकै गरिब र भ्रष्ट देश बनाउने हाम्रा भ्रष्ट शासकहरूको लाखौँ दास कार्यकर्ताहरू अझै पनि छन्। नेपालमा भ्रष्टहरूले शासन गरेसम्म यो पीडा हामी नेपालीले सधैँ भोगिरहनुपर्छ। प्राकृतिक रूपमा संसारकै एक धनी देश भए पनि हाम्रो देश नेपाललाई गरिब र भ्रष्ट देश बनाउने यी भ्रष्ट शासकहरूको हातबाट हामीले इमान्दारलाई सत्ता सुम्पिनुपर्छ। अनि हाम्रो देशमा भगवान राम वा भगवान कृष्णको जन्म सम्भव छैन। गुण दोष सहितकै तुलनात्मक रूपमा इमान र नैतिक बल भएको मानिसलाई हामीले ब्यालेटबाटै जिताउन सक्यो भने नेपाललाई बस्न लायक देश बनाउन धेरै समय लाग्दैन। देशको अवस्था वास्तवमा नै भयावह छ। कतिपयले भने जस्तै पशुपतिनाथकै कृपाले मात्र देश धन्न चलिरहेको जस्तो लाग्छ, तर दशकौँ शासन गरेर देशलाई खोक्रो बनाएका भ्रष्टहरू आफूले नेपाललाई समृद्ध बनाएर विश्व चकित हुने काम गरेको भनेर गजडी गफ चुट्ने गर्छन्। कहिलेकाहीँ त हामी नेपालीको अवस्था देखेर असाध्यै पीडा महसुस हुन्छ। हाम्रो धेरै ठुलो अपेक्षा पनि छैन। हामीले त घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत र संवैधानिक हकको मात्रै ग्यारेन्टी खोजेका हौँ। भ्रष्टाचार शून्य देश कुनै पनि हुँदैन, तर सरकारी कार्यालयमा जाँदा घुसको पैसा बोकेर जानु नपरोस् भन्ने हाम्रो अपेक्षा मात्रै नहो। कसैले पनि रातारात अमेरिका जस्तै विकसित देश बनोस् भनेर भनेको छैन। सबै नागरिकले महलमा बस्न पाउनु पनि भनेको छैन। सबै करोडपति बन्नु पनि भन्ने हाम्रो अपेक्षा होइन। अनि जनताको जब यति अपेक्षा इमान्दार नेताले नेतृत्व गरेको कैयौँ देशहरूमा पूर्ति भएको छन्। केही दशक अघिसम्म पनि गरिब देश थिए चीन, कोरिया, सिङ्गापुर, मलेसिया लगायत धेरै देशहरू।
अहिले संसारकै सुखी र सम्पन्न देशको रूपमा हेरिने नर्वे, स्विडेन, डेनमार्क लगायत देशहरू पनि करिब 100 वर्ष अघि गरिब देश थिए। अनि यी देशहरूबाट पनि लाखौँ नागरिकहरू देश छोडेर अन्यत्र गएका थिए। यी देशहरूमा इमान्दार नेताको उदय भएकै कारण आज विकसित देशको रूपमा चिनिन्छन्। दुर्भाग्य, नेपालमा कुनै पनि आयस्रोत नभएका, जीवनभरि राजनीति बाहेक कुनै पनि काम नगरेका, व्यवसाय नगरेका धेरै नेताहरू धनी भए। जनता भने गरिबीमा पिल्सिन बाध्य छन्। नेपालमा कतिपयले भन्ने गर्छन्, अब युवा नेताले मात्रै देश सम्हाल्न सक्छन्। संसारमा युवा उमेर भएका नेता उत्तर कोरिया र अफ्रिकाका धेरै देशहरूमा तानाशाही र भ्रष्ट भएका पनि उदाहरण छन्। अनि अर्कोतर्फ पाका उमेरमा पनि उरुग्वेका पूर्व राष्ट्रपति मुहिका, दक्षिण अफ्रिकाका नेल्सन मण्डेला जस्ता सक्षम र इमान्दार नेताहरू पनि थिए, जसले बुढेसकालमा सत्ता सम्हालेका थिए। नेपालमा धेरै युवा नेताहरू ओली, प्रचण्ड र देउपा भन्दा पनि भ्रष्ट छन्। जसले आफ्नो भ्रष्ट नेता विरुद्ध आवाज उठाउन सक्दैन, ती नेताबाट अपेक्षा गर्नु भनेको व्यर्थ हो। समस्या उमेरमा होइन, नियत र इमान्दारितामा हो। तसर्थ युवा वा बुढा, धेरै पढे लेखेको वा कम पढे लेखेको, पुरुष वा महिला, को हुने अबको नेता भन्ने अनावश्यक कुरामा समय खेर फाल्नु हुँदैन। उमेर समूह, जात, लिङ्ग, क्षेत्र जस्ता कुराले केही पनि फरक पर्दैन। जनताको निम्ति मरिमेट्ने इमान्दार नेता हामीले खोजेको हो। अब उक्त नेता युवा पनि अनि पढे लेखेको पनि भयो भने सुनमा सुगन्ध हुने नै भयो। कतिपयले नेपालमा इमान्दार मानिस नै नभएको हो त भनेर प्रश्न गर्ने गर्नुहुन्छ। अझ कतिपयले त अब तानाशाहको जन्म नभए देश बन्दैन पनि भन्ने गर्नुहुन्छ। कसैको एक रुपियाँ पनि नखाने, कसैलाई अन्याय नगर्ने, आफ्नो ठाउँबाट समाज र देशलाई योगदान गरिरहने देशभर लाखौँ इमान्दार मानिसहरू छन्। तर समस्या के हो भने प्राय इमान्दार मानिसहरू राजनीति गर्न डराउँछन्। फलस्वरूप साम, दाम, दण्ड, भेद प्रयोग गरेर भ्रष्टहरू नै सत्तामा पुग्ने गर्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, राजनीतिमा इमान्दार मात्रै भएर पुग्दैन, नेतृत्व क्षमता पनि हुनुपर्छ। यदि इमान्दार र नेतृत्व क्षमता भएकाहरूले राजनीति नगर्ने हो भने हामी यिनै भ्रष्टहरूबाट सधैँ सूचित र साचित हुनुपर्छ। नेपालमा इमान्दार नेताको उदय गराउने मैले दुईटा मात्रै विकल्प देखेको छु। पहिलो विकल्प भनेको टप डाउन एप्रोच, अर्थात् कुनै नेतृत्व क्षमता भएको इमान्दार नेताले सम्पूर्ण जनतालाई सचेत र सूचित गर्दै मन र मत जितेर सत्तामा पुग्ने अनि राम्रो काम गर्ने। यो विकल्प सहज र छिटो विकल्प हो मेरो बुझाइमा। दोस्रो विकल्प भनेको बटम टप एप्रोच, अर्थात् जनता नै सचेत भएर इमान्दारहरूलाई मतदान गर्ने अनि सत्तामा पुर्याउने। हाम्रो नेपाली समाजमा यो दोस्रो विकल्प लगभग असम्भव जस्तो लाग्छ मलाई, किनकि नेपाल भ्रष्टाचारले दशकौंदेखि थिलथिलो भएको छ। धेरै नागरिकहरूलाई आफूले भोगेको गरिबी, अन्याय, अत्याचार आफ्नो नियति जस्तै लाग्छ। भ्रष्ट नेतालाई नभई बरु आफ्नो भाग्यलाई दोष दिन्छन्। अर्कोतिर विजय कुमार पाण्डे जस्तो प्रख्यात पत्रकार र लेखकहरू पनि छन्, जसले जानेर वा नजानेर नेपालमा इमान्दार नेतृत्वको उदय नगराउन ठूलो भूमिका खेलेका छन्। उनले पटक पटक नागरिकले आफ्नो हैसियत अनुसारका मात्रै नेता पाउँछन्, पोखरीभन्दा ठुलो माछा हुँदैन जस्ता अनेकन कुतर्क गरेर जनतालाई आशा नै नदेख्न बाध्य पारेका छन्। संसारका सबै मानिसले विजय कुमारले जस्तै सोचिदिएको भए आज पनि विश्व ढुङ्गा युगमै हुने थियो। बुद्ध पनि जन्मिने थिएनन्, भारतमा महात्मा गान्धी पनि जन्मिने थिएनन् र सम्भवतः भारत आज पनि बेलायतकै उपनिवेश हुने थियो। प्रत्येक सम्पन्न र शक्तिशाली देशको उदयमा कुनै न कुनै इमान्दार र सक्षम नेताको हात हुने गर्छ, जसले सम्पूर्ण समाजलाई परिवर्तन र विकासको पक्षमा डोर्याउने गर्छन्। आफ्नो परिवारको सदस्य, आफन्त र साथीभाइलाई योग्यता बिना जागिर नदिने नेता हामीले खोजेको हो। टोले गुन्डाहरूलाई आफ्नो सुरक्षाकर्मी बनाएर अघि पछि नलाने नेताहरू हामीले चाहिएको हो। व्यापारीबाट चन्दा लिएर उनीहरूलाई पछि अनुचित कर छली गर्ने छुट नदिने हामीले नेता खोजेको हो। विदेशी दूतावास धाएर सरकार गिराउन र बनाउन घुँडा नटेक्ने नेताहरू हामीले चाहेको हो। दण्डहीनता र भ्रष्टाचार संस्थागत नगर्ने नेता हामीले खोजेको हो। केपी ओली, देउपा र प्रचण्डहरूले अलिकति मात्रै भ्रष्टाचारीमाथि कारवाही गरिदिएको भए, जनताको आधारभूत आवश्यकताको ग्यारेन्टी गर्न थोरै ध्यान दिएको भए अनि भ्रष्ट तस्कर र बिचौलियासँग नभई जनतासँग उठबस गरिदिएको भए बालेन, रवि लामिछाने, हर्क साम्पाङ, कुलमन घिसिङ जस्ता नेताहरूको उदय हुने नै थिएन। उनीहरूको उदय त परको कुरा, उनीहरू राजनीतिमा पनि आउने थिएनन्।
अब रवि, कुलमान, बालेन, हर्कहरू एकतिर अनि केपी ओली, देउपा र प्रचण्डहरू अर्कोतिर हुनुपर्छ। पाण्डव र कौरव बीचको महाभारत युद्ध जस्तै अबको चुनाव हुनुपर्छ। पटक पटक भ्रष्टाचारीलाई जितायौँ भने नेपाल विकसित र सुशासित कहिले पनि हुन सक्दैन। नेपाललाई संसारकै गरिब र भ्रष्ट देश बनाउने भ्रष्ट नेतृत्व वा नेपाललाई भ्रष्टाचार मुक्त बनाउने योजना बनाएका नयाँ नेतृत्व बीच कुन रोज्ने भन्ने अब जनताको हातमा छ। अहिले धेरैले आशा गरेका र नयाँ भनिएका रवि, कुलमान, बालेन, हर्कहरू पनि भ्रष्ट भए भने के गर्ने भन्ने प्रश्न उठ्छ। उनीहरूलाई भ्रष्ट हुन नदिन निरन्तर खबरदारी गर्नुपर्छ। त्यसका बावजुद पनि उनीहरू बिके वा बिग्रे भने अर्को नेतृत्वको जन्म गराउनुपर्छ, जन्म भएर छाड्छ। यही प्रकृतिको नियम हो। मरेको सिनोलाई कसैले काँधमा बोकेर हिँड्नु हुँदैन। गुण र दोषको आधारमा समर्थन र विरोध मात्रै गर्ने हो भने बुद्धिजीवीहरूले नागरिक सचेत र सूचित हुन्छन्। फलस्वरूप भ्रष्टहरूले चुनावमा कहिले पनि जित्नै सक्दैनन्। अहिले त अधिकांश बुद्धिजीवीहरू दलका झोले कार्यकर्ता भएर देशको यो हविगत भएको हो। केपी ओली, देउबा र प्रचण्डलाई जनताले पालै पिलो पटक पटक सत्तामा पुर्याए, उनीहरूलाई अवसर दिए, तर उनीहरू असफल भए। अब नयाँ विकल्प चाहिन्छ। पुराना दलभित्र इमान्दार नेतृत्वलाई ल्याउने वा नयाँ शक्तिबाट इमान्दार नेतृत्वलाई सत्तामा पुर्याउने, यी दुई विकल्प छन्। एउटा प्रख्यात भनाइ छ, बिरालो कालो वा सेतो मतलब भएन, मुसा मार्नुपर्छ। हो, जनतालाई पनि पुरानो वा नयाँ दल मतलब हुँदैन, इमान्दार नेतृत्व भए पुग्छ। विदेशी षड्यन्त्र, शक्ति केन्द्रहरूको खेल, साम्राज्यवाद, नवउपनिवेश जस्ता अनेकन जार्गनहरू सबै बहाना मात्रै हुन्। निसन्देह शक्ति केन्द्रहरूको सधैँ चासो र स्वार्थ हुने गर्छ, तर नेपालमा सडक, विद्यालय, अस्पताल नबनाउन यी विदेशी शक्ति केन्द्रहरूले रोकेका होइनन्। भ्रष्टाचार गर्न विदेशीले हाम्रा भ्रष्ट नेताहरूलाई दबाब दिएका होइनन्। आफ्ना नागरिकलाई उपचारविहीन बनाएर राष्ट्रको धुकुटी दोहन गर्दै विदेश उपचार जान हाम्रा भ्रष्ट नेताहरूलाई विदेशीले दबाब दिएका पक्कै छैनन्। आफ्नै श्रीमान श्रीमती, प्रेमिका, सालासाली र चन्दा दिने धनाढ्यहरूलाई समानुपातिक संसद बनाउनु भनेर विदेशीहरूले यी हाम्रा भ्रष्ट नेताहरूलाई दबाब दिएका पक्कै होइनन्। समस्या हाम्रो भ्रष्ट नेताहरूको नियतमा छ र समाधान हामी नेपालीहरूको चेतनामा छ। मेरो विनम्र अनुरोध, अब आउने चुनावमा भ्रष्ट नेताहरूले दिने मासु भात जाँड रक्सी पनि खाए फरक पर्दैन। पेट्रोल, डिजेल, पैसा, घर जग्गा वा जे जे लिए पनि हुन्छ, किनकि भ्रष्ट नेताहरूले आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर यी खर्च गर्ने होइनन्। त्यो तपाईँकै पैसा हो, अर्थात् जनताकै पैसा भ्रष्टाचारीहरूले लुटेर लगेको हो। तर गोप्य मतदान भने आफूलाई इमान्दार लागेको नेतृत्वलाई गर्नुहोस्। अब आउने चुनावमा दुई विकल्प छन्, अघि भने जस्तै नेपाललाई भ्रष्टाचार र गरिबीको पर्याय बनाउने भ्रष्टहरू नै रोज्ने वा अब नयाँ नेतृत्वको उदय गराएर समृद्धिको बाटोमा जाने। हजुर कुन विकल्प रोज्नुहुन्छ? अब आउने चुनावमा हामीले यदि इमान्दार नेतृत्व छान्यौँ भने भोलि आउने अर्को पुस्ताले फेरि यो देशमा म एउटा मानिस खोजिरहेछु भनेर गीत गाउनु पर्दैन। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन अनुरोध गर्छु। नेपालको जय होस्, जय नेपालवाद।